खतरा खाले उफ्र ल। या आम्मामामा, यतिको हुनुपर्छ नि त, फुइ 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 पारेर।
दाजुले यहाँसम्म फाइनली पानी ल्याइपुर्याउनु भएछ है रातभरिदेखि। भनेको तिमीहरूलाई जेठमा कसले नाच्नु लाग्यो हाँ भन्नु नि। लु हौ, पार्टी डान्स हान्नु थालेन यिनीहरू चाहिँ। Hello guys, welcome back our Chumang channel. हाम्रो च्यानलको सञ्चालक यता हुनुहुन्छ। आज म चाहिँ किन आउँदैछु भन्दाखेरि हाम्रो आज स्पेसल के धान रोप्ने भनेर आएको दाजुकोमा, तर यहाँ 12 बज्न आँटिसक्यो। तल हली दाईहरू अहिलेसम्म ठाउँ बनाउनु भएको हुनुहुन्न, रातभरि पानी फर्काउनु भएको अरे, खेतै भ्वाङ परेर तल अर्कैको खेतमा गएछ।
म आउँछु।
अनि आज चाहिँ के अरे त्यही भएर अनि हामी चाहिँ यहाँनिर आउनु पनि ढिलो आएको, अल्छी गर्दै, तर पनि फेरि ठाउँ पानी नपुगेर बनेकै छैन। अनि हामी अहिले यहाँ तल बनाउँदैछन् अनि हामी चाहिँ यहाँ बसेर हेरिरहेछौँ।
यहाँ हेर न सरिताजी।
यो आज सरिता सिस चाहिँ यता हाम्रो लोकमाया सिसलाई नछोड्ने अरे, धान रोप्ने अरे सँगै।
तपाईँको नाम के अरे? सरिता के? सरिता बिके, मैले धान रोप्न सिकेँ।
अब आगुङ सालदेखि त लाठे नि होला नि त हाम्रो रोफार्नी नयाँ।
ऊ हिरोनी यता झन् हाम्रो फेमस हिरोनी।
है यता हिरोनी भएन भने त अनि काम चलेन नि।
उसलाई त दिनकै 50,000 पे गरेर रोप्नु ल्याइन्छ।
50,000 होइन 300 करोड रोप्यो।
सरिता बिकेले धान रोप्नु सिके, तल झर्दैछिन्। ऊ तलको अगाडिकी हिरोनी को हो न? को हो त्यो?
को हिरोनी? पूजा शर्मा। अच्छा शर्मा पो रे।
पूजा शर्मा आज घरमा भनेको त खेतमा हुनुहुँदो रहेछ नि त। अनि इन्टरभ्यू लिनलाई आएको म चाहिँ। घाँस पनि खानु हुँदो रहेछ, कतिको मिठो लाग्छ?
घाँस पनि खानु हुँदो रहेछ। पूजा शर्माले कहिलेदेखि घाँस खानु सिक्यो?
यहाँ चाहिँ पानी सानीको एकदम गम्भीर अवस्था छ है, बनाएको बनाइछन्। बिउ हाम्रो सुन्दरी है, गाउँकी सुन्दरी हुनुहुन्छ, यो त एकदम मजाले बिउ बोक्दै हुनुहुन्छ।
सुन्दरीजी यता फर्किनु पर्यो एकचोटि। अटोग्राफ प्लिज। सुन्दरी।
हो चाइनिज बोय है, चाइनादेखि स्पेसल है। अब के गर्नु, धान रोपाइमा हाम्रो चाहिँ सुषमा फेरि यता कङ्फु सिकिरहेको छ, अस्ति भर्खर हो कङ्फु हान्दै हिँडेको।
गर्ने।
ल धान रोप्नु थाल है, तिमीहरू हल्ला मात्रै नगर गाइजहरू।
ओइ सरिता सिस, तिमी अझ नछोड्ने हो लोकमाया सिसलाई?
हामीहरू दुईजना हो।
यो नानी चाहिँ तपाईँको के हो बानी?
यी नानी चाहिँ को न को ओ मेरा जान।
ल झर झर उफ्र त, खतरा खाले उफ्र ल। या आम्मामामा, यतिको हुनुपर्छ नि त, फुइ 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 पारेर। आज चाहिँ सुरुमै मैझारो होला जस्तो छ।
म पनि जान्छु धान रोप्नु।
ए के हो आज?
यस्तो पानी आउँदैछ है, पानी नभएर गाउँमा गाह्रो छ। यसपालि हाम्रोमा बाँच्छ कि बाँच्दैन हौ, धान नखाने भयो जस्तो छ हौ।
दिदी
ल झार झार, 1 2 3 फुइया, झरी झरी। ल बसाइहाल्यो नि थ्याच्चै फेरि। बिउ फाँक केटाकेटी हो, हिरोनीलाई त्यसो धेरै बोकाउने होइन।
लोकमाया दिदी आउनु न छिटो, फेरि अझै लान्छ तपाईँलाई।
एउटा सायरी सुनाउन हौ कान्छी।
आजको
यस्तो त
आज
फुल राम्रो गुलाबको ए के अरे फुल देऊ भने पातै छैन, लोकमायालाई किस्यौ भने अगाडिको दाँतै।
निस्की मुस्कान हो क्या?
अघि भने सायरी हानेको।
बादल लाग्छ पानी बर्छ, बादल लाग्छ पानी बर्छ, तिम्रो बोयफ्रेन्ड मलाई साह्रो।
सायरी सायरी प्लिज, सायरी भन्नु न तपाईँको। अब पहिला पहिला होइन, भन्नु त नमिल्ने, हाम्रै भाउजू हुन्, तर अनि सायरी एउटा जाओस् न।
के को सायरी जान्नु नि पर्यो।
आजको तिम्रो पनि माया गर्नु भएर मैले भन्दैन।
यस्तो राम्री हिरोनीको चाहिँ छोरीहरू है, यता चाहिँ झन् हिरोनीहरू होइन।
के बन्दुक भरुवा हो कि क्या हो? के खानु लाग्नु हो त्यस्तो मिठा? हामीलाई पनि दिनु न अलिअलि। रमाइलो लागिरहेछ अनि आज।
होइन, तपाईँहरू नल्याउनु भएको।
कहाँ कि लु जाउँ तल सरिता, जाउँ।
हेर न, एउटा पानी खाने मान्छे कुवा पनि देख्दैन।
म चाहिँ तलबाट आउँछु र त्यही देखेर।
ए रोप न सानो मान्छे, अहिले दिदी खसाइदिन्छु है म, तिम्रो दिदी खसाइदिउँ। त्यसो नखोज न, छिटो रोप।
ल रोप ल, सिधा सिधा रोप ल।
ए लड्छ होला,
यो त हरिपुर
लु त रोप त।
आज चाहिँ काम यस्तै छ है गाइजहरू।
आज त बसी बसी सुती सुती रोपाइ जस्तो होला जस्तो छ।
सुती पैसा कमाउने भए welcome भन्नु।
आज त आरामसे पैसा पाक्ने भयो गाइजहरू। यता तल पनि आरामसे। सरिता सिस राम्रो रोप्दिस् त प्लिज, छिटो। आमा उसले रोपेको चाहिँ यो है, लो लो दियो है दियो गाइसले।
सरी
हाम्रो गाउँको फास्ट रोपर पूजा सिसको पनि यसो देखाइदिइहालौँ न एक दुईवटा क्लिपहरू। हाम्रो पूजा सिसले पनि डान्सको रोप्छ है।
आयो आयो आयो
आयो दियो दियो दियो,
कडा
खतरा। पूजा सिसको बहिनीले झन् डान्स दिन्छ।
असारको बेला एउटा राम्रो गीत गाउन बहिनी यसो धान रोप्दै।
असारे महिनामा
खै हौ दामी गाउन छिटो, यहाँ हाम्रो यो दर्शकहरूले दामी हेर्नु रुचिराखेको बेलामा। लु त जाओस् त।
असारे रोपाइ सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी, हावा चल्यो सिरिरी आत्तै जिरिरी, म बजाउँछु मुराली तिरिरी, तिमी नाच्छ फेरि।
रोपाइ साह्रै स्लो गयो आज, यत्तिकै बोनी पाक्ने भयो जस्तो छ नि। यता चाहिँ हाम्रो घर धनी, खेतको मूल धनी, पानी फर्काउँदा फर्काउँदा रातिदेखि फर्काउनु भएको अरे, कहाँ हाली पठाउनु आएछ हाल्नु आएछ होइन दाजु? हो त हान्नु राख, कस्तो होइन। लोकमाया दिदीसँगै रोप्छु भनेर हेर न यहाँ लिसाले बटारेको। के खालको मान्छेलाई ठाउँ चाहिँ बनेको छैन। खै ठाउँ बनाएको छैन भन्दाखेरि पनि गर्छ बहिनी।
आमा माथिल्लोमा तपाईँहरू पनि जानुहुन्छ।
के अरे, के भन्यो बहिनी?
तपाईँहरू माथिल्लोमा जानुहुन्छ।
अनि माथिल्लोमा बनाइदिउँ न त ठाउँ, हामी त उडेर जान्छौँ नि। उभिएर माथिल्लोमा तिम्रो मम्मीले त्यहाँनिर लाठी नभएर आली लाउँदै हुन्छ त्यत्रो।
आमा अनि त्यो भन्दा म लोकमा दिदी त माथिल्लोमा गर्छु, तपाईँहरू नगर्नु।
अनि नगरौँ भनेको अनि आफ्नैसँग भन्छौ तिमीहरू।
हामी ल घर जान्छौँ, तिमीहरू आफै रोप ल। हामी घर जान्छौँ, तिमीहरू रोप ल।
त्यसो गरौँ हो, हामी गर्छौँ। लोकमाया दिदीसँगै
हट
हौ भाउजू, आली त ए लाउनु सक्नुहुन्छ?
हो र, हट पनि हट।
लोकमाया दिदीसँगै रोप्छ
म त अब तपाईँको माथि रोप्छु माथिल्लो घरमा, तपाईँहरू माथिल्लो घरमा नरोप्नु, एकछिन बस्नु।
होइन होला।
हजुर।
आज म लोकमाया दिदीलाई म काइनाङ कलेज होइन, बहिनीले चाहिँ पेलाएर मार्दै भइसक्यो। हामीलाई बस अरे, अनि लोकमाया दिदीसँग ऊ रोक्ने।
नआइज नआइज त्यता नआइज।
यी तपाईँले ऊ बनाएको हो ल।
ए सँगै रोप्छु, लोकमाया दिदीसँगै रोप्छु।
समात न
पर्ने खालि।
ल जाउँ पानी खान आऊ,
म त नजाने खाएर आऊ ल, हिँड्नै अल्छी लाग्यो।
जाउँ न हौ। आऊ सोल्टिनी,
म त अब त दिदीलाई
आती हात हेर न, उयो हात देखाउ त दिदीलाई।
पानी खान हिँडेको? ल ल। तिमीहरूलाई पानी खुवाऊ भनेको कि त्यहाँ नाच भनेको थियो? दियो दियो। अब असारमा पानी पर्दैन, घाम लाग्छ। यो पालि त खडेरी भएर हैरान छ।
धेरै आउने त
चुमाङ भरको।
दाजु बिस्तारो हुनुभएको।
यो दुईजना रोपारीमा चाहिँ है।
चुमाङ भर।
हुन्छ, मेरो हो यो हावा।
नाच न, नाच न।
असार 15मा नाच भनेको तिमीहरूलाई जेठमै कसले नाच्नु लाग्यो भन्नु नि। लु हौ, पार्टी डान्स हान्नु थालेन यिनीहरू चाहिँ।
अहिले यहाँबाट गोरु हुनुपर्छ।
दाजुले यहाँसम्म फाइनली पानी ल्याइपुर्याउनु भएछ रातभरिदेखि। अब हाम्रो चाहिँ यहाँ रोपाइ हुँदैछ। यहाँ चाहिँ सुक्खा न सुक्खा छ, पानी नपुगेर गोरु नि उभिरहेछ। खै बिउ खै ल्याएको काम चाहिँ?
दाजुले फालिदिँदै रहेछ। ऊ तल हेर न लकडो सानोहरू रुनु पाइएन नि फेरि।
यहाँबाट हो दाजु पानी घुराउने। यस्तो सुखाराम भइरहेछ।
उपेन्द्र दा।
कहिले भरिने? कोदो रोपाइ नभन न हौ, धान रोप्ने बेलामा कोदो रोपाइ चाहिँ। आज घरधनीको त पानी फर्काउँदै दिन जाने भयो। भाउजूले दिनुभयो कडा।
यस्तो गर्छु दिदी। मम्मी, लोकमारीले भरे नै कता काटिदिनुहुन्छ अरे।
भाउजूले चाहिँ खतरा हान्नुभयो हाली चाहिँ। यता पनि लाउँदै हुनुहुन्छ।
यहाँ चाहिँ योगा हानिरहेछ होइन फेरि।
बिउ फालो फालो गाईचोरू, ठाउँ बन्यो।
त्यहाँ नरोप्नु नि तपाईँ।
किन नरोप्नु म?
लोकमाया दिदीसित म रोप्छु।
हेर नि यो बहिनी लोकमाया दिदीसँग रोप्छ भनेर आज वाक्कै लगाइसक्यो।
आमा रोक्न।
यत्रो च्याउसी छ रोप्ने अरे।
तपाईँ झन् यत्रो त्यहाँ हुनुहुन्छ कि।
खाजा ल्याइदिने मान्छे नै आइपुग्नु भयो। रोप न लोकमाया दिदीसँग, कहाँ छुटेर रोपेको तिमी चाहिँ? अब
तपाईँ पनि माथि जानु न।
जाउ न छिटो उता परैदेखि रोप। अहिले म गएर रोपिदिन्छु सँगै, अनि चाहिँ खान्छौ। लोकमाया दिदी म आएँ ल रोप्ने, यो सरिता नरोप्ने रहेछ सँगै।
ल सुषमालाई बोलाउनु।
लु म गएकै, अब रोप्नु जानु पर्यो आज यो सरिताले। हो खै बिउ देऊ त मलाई थोरै। खै देऊ न, मैले रोप्ने क्या लोकमाया दिदीसँग। यो सरिता रोप्दैन रहेछ, अब मैले अब लानु पर्यो लोकमायालाई। लगौँ, आऊ आऊ लोकमाया जाउँ, यो सरिताले एक्लै छाडिदिउँ।
जानु सरिता म।
बसिरहेको छु। त्यही हो। अब एकछिनमा अब यो घर सकेर सायद खाजा खाने बेला हुन्छ होला। मेलो चाहिँ हाम्रो यो देखेको यति सबै हो। अब यो सधैँ पानी पुग्दाखेरि 2-3 बजीमै सक्ने, आज यहाँ 3 घरा रोप्दै यहीँ 2 बज्न आँटिसक्यो, आज सक्दैन रहेछ यो।
गाजो नि खाएको छैन क्या अहिले? तलतिर त्यतिकै बा, तलतिर
दिदी ढल्के गाजा। ढल्क्यो ढल्क्यो।
बिउ छाड्नु आएको दाजु? ए गोरु छाड्नु हो? रात परिसक्यो त। अब चाहिँ आजको रोपाइ चाहिँ यस्तै भयो होइन। अहिले 6 बजिसकेको छ बेलुकाको, र यता दाइले चाहिँ मेलो सकेर जानुभयो। अब हाम्रो चाहिँ यति बाँकी छ, यो मासतिर दुईवटा अझै बाँकी छ। बिउले नपुगेर दाइ चाहिँ बिउ लिनु जानुभएको छ, अनि उनीहरू दुईजना यहाँ रोप्दैछ र म चाहिँ यति रोप्न बाँकी छ। हाम्रो मेलो चाहिँ यस्तै भएको छ आज। र अब जे जस्तो भए पनि मजै आयो होइन। अहिलेसम्म हाम्रो यस्तै भिडियोहरू हेर्न इच्छुक लाग्छ भने फेरि पनि यो भिडियोलाई लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। Thank you for watching. Bye bye guys.